इकोनोमी भने के त? नेप्लिज इकोनोमी भन्छ, युएस इकोनोमी, ब्रिटेनको इकोनोमी भन्छ। त्यो के हो त त्यो इकोनोमी भनेको भन्दाखेरि large set of interrelated production and consumption activities that aid in determining how resources are allocated भन्छ। अब इकोनोमी भनेको के त? प्रोडक्सन कन्जम्सन एक्टिभिटिजहरूको इन्टर रिलेसन हो त्यो। त्यहाँ के हुन्छ? प्रोडक्सन भइरहेको हुन्छ, कन्जम्सन भइरहेको हुन्छ। एउटा पार्टीले प्रड्युस गर्छ, अर्को पार्टीले कन्ज्युम गर्छ। कहिले प्रड्युसर आफै कन्ज्युमर पनि हुन्छ, कहिले कन्ज्युमर आफै प्रड्युसर पनि हुन्छ। जस्तो त्यहाँ मार्केट इकोनोमीको कुरा आउँछ होइन, त्यो इकोनोमिक सिस्टमभित्र एउटाले गुड्स प्रड्युस गर्छ, अर्कोले त्यसलाई पर्चेस गर्छ र त्यो गुड्स प्रड्युस गर्नको लागि एउटाले फ्याक्टर प्रोडक्सन प्रोभाइड गर्छ र अर्कोले फ्याक्टर प्रोडक्सनलाई हायर गर्छ। जस्तो तपाईँ हामीले के गर्छौँ त? हामी लेबर बेच्छौँ अनि गुड्स एन्ड सर्भिसेस मार्केटबाट किन्छौँ। बिजनेसम्यानले के गर्छ? लेबर किन्छ हो, अनि गुड्स एन्ड सर्भिस प्रड्युस गरेर बेच्छ। सो एउटाले एउटा चिज बेच्छ, अर्कोले अर्को चिज बेच्छ। त्यहाँ चाहिँ यो खालको इन्टर रिलेसन रहन्छ, डिमान्ड के अरे सप्लाई के अरे production and consumption that aid in determining how scarce resources are allocated भनेको हामीसँग जुन अभाइलेबल रिसोर्सेसहरू छ त्यो लिमिटेड नम्बरमा छ, त्यसलाई हामीले कसरी एलोकेट गरेर कसरी प्रोडक्सन म्याक्सिमाइज गर्ने, कसरी हामीले सेटिस्फ्याक्सनलाई म्याक्सिमाइज गर्ने अथवा प्रफिट एन्ड सेटिस्फ्याक्सन म्याक्सिमाइजेसनको लागि नै हामीले रिसोर्सेस एलोकेट गर्ने हो। If you are consumer, you want to maximize your utility or the satisfaction. If you are producer, you want to maximize your profit. So त्यो खालको प्रफिट म्याक्सिमाइजेसन अथवा चाहिँ सेटिस्फ्याक्सन म्याक्सिमाइजेसनको लागि हामीसँग अभाइलेबल रिसोर्सलाई हामीले अप्टिमल्ली युज गर्ने हो, त्यसलाई प्रोपरली एलोकेट गर्ने हो। त्यो खालको सिस्टम जहाँ चल्छ त्यो भएर त्यसलाई हामीले इकोनोमी भनेर बुझ्ने गर्छौँ। अब यसमा इकोनोमिक टाइपमा बेसिकली तिनवटा मेजर टाइप्सहरू छ, एउटा क्यापिटलिस्ट, सोसियलिस्ट र अर्को मिक्स्ड। है, क्यापिटलिस्ट, सोसियलिस्ट एन्ड मिक्स्ड भन्छ। क्यापिटलिस्ट भनेको क्यापिटल बेस्ड भयो, सोसियलिस्ट भनेको एउटा सोसाइटी बेस्ड अथवा चाहिँ यो सोसियल वेलफेयर बेस्ड हुन्छ, अनि मिक्स्ड भनेको दुईटैको इक्वल क्यारेक्टरिस्टिक्स भएको। अब सिम्पली भन्दाखेरि क्यापिटलिस्ट इकोनोमी भनेको फ्री मार्केट इकोनोमी भन्छ। त्यहाँ गभर्मेन्टको रोल नोमिनल हुन्छ अथवा चाहिँ नेग्लिजिबल हुन्छ, लेसेस फेयर गभर्मेन्ट भनिन्छ त्यो ठाउँमा, त्यो इकोनोमिक सिस्टममा। सोसियलिस्ट इकोनोमीमा चाहिँ गभर्मेन्ट इन्टरफेरेन्स रहन्छ र होल मार्केट सिस्टमलाई गभर्मेन्टले क्याप्चर गरेको हुन्छ। That means government rule economic system, होइन, गभर्मेन्टले त्यो मार्केटलाई रुल गरेर हुन्छ सोसियलिस्ट इकोनोमीमा। तर मिक्समा दुइटै खालको क्यारेक्टर, त्यहाँ न चाहिँ प्राइभेट सेक्टर न चाहिँ पब्लिक सेक्टर, दुवैको इक्वल इम्पोर्टेन्स, इक्वल रोल हुन्छ, त्यस्तो खालको मिक्स्ड इकोनोमी। ठिक छ, यो बेसमा हामीले तिन टाइप्सको हेर्छौँ। जस्तो क्यापिटलिस्ट इकोनोमीमा ओनरसिप अफ प्रोपर्टी भन्छ, त्यहाँ अभाइलेबल जुन प्रोपर्टी छ नि, ल्यान्ड अनि त्यसै गरी बिल्डिङ्स, जे जे छ प्रोपर्टीहरू छ त्यो चाहिँ बेसिकली प्राइभेट सेक्टरले अर्न गरेको हुन्छ, तपाईँको जेसुकै होस् होइन। यहाँ चाहिँ प्राइभेट प्रोपर्टीको कुरा आउँछ क्यापिटलिस्ट इकोनोमी, तर सोसियलिस्टमा पब्लिक प्रोपर्टीको रूपमा मानिन्छ। हरेक यो प्रोपर्टीहरूलाई चाहिँ बेसिकली गभर्मेन्टले अर्न गरेको हुन्छ। त्यहाँ प्राइभेट प्रोपर्टीको पनि ओनरसिप त हुन्छ, तर क्यापिटलिस्ट इकोनोमी जस्तो हुँदैन। त्यहाँ चाहिँ बेसिकली हरेक जसो नेचुरल रिसोर्सेसहरू भनौँ, क्यापिटलिस्ट इकोनोमीमा प्राइभेट सेक्टरले अर्न गरेको हुनसक्छ, खोला नाला जङ्गल हो, सरी ठुला ठुला खानीहरू लगायतका यस्ता मिनरल डिपोजिट्स लगायतका यी सबै कुराहरू गभर्मेन्टले अर्न गरेको हुन्छ सोसियलिस्ट इकोनोमीमा। तर प्राइभेट यो चाहिँ क्यापिटलिस्ट इकोनोमीमा प्रायः बेसिकली प्राइभेट सेक्टरले अर्न गरेको यस्तो खालको सिस्टम हुन्छ। मिक्स्डमा बोथ पब्लिक र प्राइभेट दुइटै हुन्छ। प्राइस डिटर्मिनेसन कुरा गर्ने हो भने क्यापिटलिस्ट इकोनोमीमा डिमान्ड एन्ड सप्लाईको फोर्सले डिटरमाइन गर्छ। डिमान्ड एन्ड सप्लाई भनेको जस्तो डिमान्ड सप्लायर प्रड्युसरले प्रोडक्सन गरेर मार्केटमा सप्लाई गर्छ र हामी कन्ज्युमरहरूले हाम्रो available income, commodity price level base भएर हामीले के गर्छौँ त? डिमान्ड गर्छौँ। अब कुनै कन्डिसनमा हायर डिमान्ड हाई हुने बित्तिकै मार्केटमा प्राइस लेभल बढ्छ, सप्लाई हाई भयो भने प्राइस लेभल घट्छ। यस्तो खालको यो जुन फोर्स छ, मार्केट फोर्स भन्छ यसलाई, डिमान्ड र सप्लाई, यो फोर्सले प्राइसलाई डिटरमाइन गर्छ, प्राइस बढ्ने कि घट्ने भन्ने कुरा होइन। जस्तो पेट्रोलको प्राइस बढ्ने घट्ने होइन, अनि त्यसै गरी अरू जुन यो फुड आइटमहरू छ, दसैँ तिहारको बेलामा यिनीहरूको प्राइस अलिअलि बढ्छ। किन बढ्छ भन्दाखेरि डिमान्ड हाई भएकोले। अब कुनै बेलामा सिजनको बेलामा चाहिँ धेरै जसो यो एग्रिकल्चर प्रोडक्ट्सहरू मार्केटमा ओभर सप्लाई भएपछि त्यसको प्राइस लेभल घटिरहेको हुन्छ। हामीले प्याज गोलभेडा हेरौँ होइन, त्यो सिजनमा चाहिँ त्यसको प्राइस किन घट्छ? त्यसको सप्लाई बढेकोले। सो यो खालको मार्केट फोर्सले डिटरमाइन गर्छ कहाँ चाहिँ क्यापिटलिस्ट इकोनोमीमा है। अनि अर्को सोसियलिस्ट इकोनोमी छ। सोसियलिस्ट इकोनोमीमा चाहिँ सेन्ट्रल प्लानिङ अथोरिटी भन्छ। यो चाहिँ गभर्मेन्ट भनौँ, गभर्मेन्टले नै डिसाइड गर्छ। यहाँ कुनै मार्केट फोर्सले डिटरमाइन गर्ने होइन, होइन, गभर्मेन्टले डिसाइड गर्छ कति प्राइस हुने, के प्राइस हुने, त्यो खालको गभर्मेन्टले डिसाइड गर्छ। अनि मिक्स्ड इकोनोमीमा central planning authority and market forces भन्छ, दुवैले डिटरमाइन गर्न सक्छ। अब पब्लिक गुड्सहरू हो भने त्यो पब्लिक गुड्सहरूको केसमा मिक्स्ड यो चाहिँ सेन्ट्रल प्लानिङ अथोरिटीले गर्ला अथवा गभर्मेन्टले गर्छ, र प्राइभेट गुड्सहरू हो भने त्यो चाहिँ ठाउँ त्यो गुड्सहरूको केसमा चाहिँ मार्केट फोर्सले डिटरमाइन गर्छ। अब मोटिभ अफ प्रोडक्सनको कुरा गर्ने हो भने क्यापिटलिस्ट इकोनोमीमा प्रफिट मोटिभ हुन्छ, बेसिकल्ली नाफा कमाउने, तर सोसियलिस्ट इकोनोमीमा गभर्मेन्ट रुल्ड भएकोले त्यो चाहिँ सोसियल वेलफेयर बेसिसमा अथवा चाहिँ मोटिभमा चल्छ। अब मिक्स्ड इकोनोमी हो भने प्राइभेट सेक्टरले अर्न गरेको प्रफिट मोटिभ हुने भयो, पब्लिक सेक्टरले अर्न गरेको त्यो के अरे इकोनोमिक एक्टिभिटिजहरू छ भने त्यो वेलफेयर मोटिभमा चल्छ। अनि अर्को यसमा रोल अफ the government, क्यापिटलिस्टमा गभर्मेन्टको रोल हुँदैन खासै, नोमिनल रोल अथवा चाहिँ negligible presence of the government. त्यो सोसियलिस्टमा चाहिँ के हुन्छ त, गभर्मेन्टको कम्प्लिट रोल हुन्छ। मिक्स्डमा पब्लिक सेक्टर हो भने फुल हुने भयो, प्राइभेट सेक्टरको लागि लिमिटेड हुने भयो। अब कसले चाहिँ रुल गरिरहेको छ इकोनोमिक एक्टिभिटिजहरू भन्ने कुरा हुन्छ, प्रोडक्सन कन्जम्सनको कुराहरू। अनि कम्पिटिसन के हुन्छ त, क्यापिटलिस्ट इकोनोमीमा कम्पिटिसन रहन्छ बायर बायर बिचमा अनि सेलर सेलरहरू बिचमा कम्पिटिसन हुन्छ होइन। बायरहरू बिचमा how to maximize the utility भन्ने कुरामा अनि सेलरहरूमा how to maximize the profit भन्ने कुरामा कम्पिटिसन चल्छ त्यहाँ। अब कम्पिटिसन हुन्छ। तर सोसियलिस्ट इकोनोमीमा त्यस्तो हुँदैन, नो कम्पिटिसन, किनभने गभर्मेन्टले प्रोडक्सन गर्ने हो, गभर्मेन्टले इक्वली सबैलाई डिस्ट्रिब्युट गर्छ होइन। त्यो इच इन्डिभिजुअलको राइट बेसिसमा उसले डिस्ट्रिब्युट गर्ने हरेक चिजहरू, गुड्स एन्ड सर्भिसेसको कुरा। सो त्यहाँ कम्पिटिसन हुँदैन। मिक्स्ड इकोनोमी छ भने exist only in private sector. अब मिक्स्ड इकोनोमी दुईटी टाइप्सको इकोनोमी हुन्छ। प्रायः पब्लिक सेक्टरमा चाहिँ त्यो हुँदैन, तर प्राइभेट सेक्टर छ भने त्यहाँ चाहिँ कम्पिटिसन हुन सक्छ भन्ने। अब डिस्ट्रिब्युसन अफ इन्कम, क्यापिटलिस्ट इकोनोमीमा भेरी अनइक्वल भनेको कसैले धेरै आम्दानी गरेर आएको हुनसक्छ, कसैले थोरै आम्दानी गरेर आउँछ। अनइक्वल डिस्ट्रिब्युसन अथवा इन्कम इनइक्वालिटी सबैभन्दा बढी देखिन्छ कहाँ, क्यापिटलिस्ट इकोनोमीमा हो। जस्तो युएस, जापान, अस्ट्रेलिया लगायतको त्यहाँ चाहिँ $10 पर आवर कमाउने पनि छ, $100 $200 पर आवर कमाउने मान्छेहरू पनि छ। त्यस्तो खालको अनइक्वल डिस्ट्रिब्युसन अफ इन्कम त्यो क्यापिटलिस्ट इकोनोमीमा हुन्छ। तर सोसियलिस्ट इकोनोमीमा खासै त्यस्तो हुँदैन, क्वाइट इक्वल। जस्तो नर्थ कोरिया, क्युबा, पहिला चाहिँ चाइना, यो के भन्छ सोभियत युनियन अथवा चाहिँ रसिया, अनि यो कन्ट्रीहरू चाहिँ कम्युनिस्ट कन्ट्रीहरू थिए, तिनीहरूलाई सोसियलिस्ट इकोनोमी भएका कन्ट्रीहरू थिए। त्यहाँ चाहिँ बेसिकली गभर्मेन्ट कन्ट्रोलमा इकोनोमिक एक्टिभिटिजहरू हुने गर्छ होइन। इभन अहिले चाइना, अहिले पनि चाइनामा र रसियामा त्यो खालको छ। त्यहाँ गभर्मेन्टको इन्टरफेरेन्स हाई हुन्छ हरेक इकोनोमिक एक्टिभिटिज, तपाईँको प्रोडक्सन, कन्जम्सन हरेक चिज हेर्नुहोस्, त्यहाँ प्राइस डिटर्मिनेसनको कुराहरू हरेक कुराहरूमा गभर्मेन्टको रोल हुन्छ। र जसले गर्दा अब गभर्मेन्टले नै कति पैसा के अरे इन्कम लेभल कति हुने, वेजेस स्यालेरीको कुराहरू गभर्मेन्टले डिस्ट्रिब्युट गर्ने हो। त्यो गभर्मेन्टले डिस्ट्रिब्युट गर्दाखेरि इक्वल, क्वाइट इक्वल डिस्ट्रिब्युसन हुन्छ। त्यहाँ चाहिँ गरिब धनी त्यस्तै धेरै खासै डिफ्रेन्सेस हुँदैन। अमेरिकामा के त, युएसमा, जापानमा, अस्ट्रेलियामा हेर्नुहुन्छ भने नर्मल लिभिङ स्ट्यान्डर्ड भएको बाँच्न मात्रै पुग्ने घरबास भएका अनि साँझ बिहान कमाएर बाँच्ने खालका मान्छे पनि छन् त्यो ठाउँमा होइन। साँझ बिहान यदि जापान अस्ट्रेलियामा काम गरेर बसिएन, काम गरिएन भने त्यहाँ बाँच्न सर्भाइभ गर्न गाह्रो छ। त्यस्ता मान्छेहरू पनि त्यहीँ बस्छन् युएस, जापान, अस्ट्रेलियामा। तर अनि विश्वकै धनी व्यक्तिहरू पनि होइन, वर्ल्ड यो बिलिनियर लिस्टहरूमा लिस्टिङ भएका टप बिलिनियरहरू पनि कहाँ बस्छन् त, युएसमै बस्छन्, जापान, अस्ट्रेलिया लगायतका कन्ट्रीहरूमा। त्यस्तो खालको very unequal distribution of income भएको कन्ट्री हो यो क्यापिटलिस्ट इकोनोमी भएका होइन। अनि सोसियलिस्ट इकोनोमीमा चाहिँ त्यति धेरै भास्ट डिफ्रेन्सेस हुँदैन, क्वाइट इक्वल टाइपको हुन्छ, किनभने गभर्मेन्टले त्यसलाई रुल गरेको भएर।
है। अनि अर्को मिक्स्ड इकोनोमीको इक्जाम्पलको रूपमा नेपाल, बङ्गलादेश, अब पाकिस्तान, यिनीहरू चाहिँ मिक्स्ड इकोनोमी भएको हो। यहाँ केही सेक्टरहरूलाई गभर्मेन्टले लिड गरेको छ होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ जस्तो खानेपानी, तेलको होइन, आयल निगम, अनि त्यसै गरी यो साल्ट ट्रेडिङ, अनि टेलिकम्युनिकेसनको पनि केही समयसम्म गभर्मेन्ट कन्ट्रोल थियो। अब अहिले एनटिसी लगायतको अरू एनटिसी भन्दा बाहेकका अरू एनसेल, स्मार्ट सेल होइन, अनि सिजी टेलिकम लगायतका यस्ता अरू यो टेलिकम्युनिकेसन कम्पनीहरू बनेको छ, खुलेको छ। नभए तपाईँ अहिले पनि देख्न सक्नुहुन्छ आयल निगम होइन, वाटर सप्लाई, त्यसै गरी इलेक्ट्रिसिटी, यो चाहिँ सबै के त गभर्मेन्टले नै रन गरेको छ। सो नेपालको केसमा अहिले केही सेक्टरलाई गभर्मेन्टले चलाइरहेको छ, केही सेक्टर प्राइभेट सेक्टरले चलाएको छ। अब यो खालको मिक्स्ड इकोनोमी भएको हाम्रो इकोनोमी हो। अब यसलाई बेस मान्ने हो भने तपाईँहरूले के भन्न सक्नुहुन्छ त भन्दाखेरि मार्केट इकोनोमी, अब यो डिमान्ड एन्ड सप्लाईको जुन हामी कुरा गरिरहेछौँ, अब जुन हामी पढ्छौँ त्यो चाहिँ बेसिकल्ली यो चाहिँ फ्री मार्केट इकोनोमीभित्रको यो मार्केट इकोनोमी भनेको यसलाई फ्री मार्केट इकोनोमीको रूपमा बुझ्नुहोस् अथवा यो के त क्यापिटलिस्ट इकोनोमीको रूपमा बुझ्नुहोस् मार्केट इकोनोमी भनेको। So market economy is an economy where most resources are owned and controlled by individuals and are allocated through voluntary market transaction governed by the interaction of demand and supply. यहाँ आउँछ कुरो होइन, डिमान्ड एन्ड सप्लाईको इन्टरेक्सनबाट चल्ने इकोनोमी, त्यसलाई हामीले क्यापिटलिस्ट इकोनोमी पनि भन्न सक्छौँ, फ्री मार्केट इकोनोमी पनि भन्न सक्छौँ, इन सर्ट मार्केट इकोनोमी भन्ने गरिन्छ। त्यस्तो इकोनोमी जसलाई जुन मार्केट जसको इकोनोमीलाई डिमान्ड एन्ड सप्लाई मेकानिजमले त्यसलाई चलाउँछ। हो, त्यहाँ भएको रिसोर्सहरूलाई कसरी मोबिलाइज गर्ने, कति हुने, कुन कुन व्यक्तिले कन्ट्रोलमा हुन्छ होइन, अर्न कसले गर्छ, त्यो सबै कुराहरू चाहिँ मार्केट फोर्सले डिटरमाइन गर्ने अथवा डिमान्ड एन्ड सप्लाईले डिटरमाइन गर्ने। डिमान्ड हाई भयो भने त्यो बेसमा चाहिँ प्रोडक्सन हुने, सप्लाई हाई भयो भने अब त्यहाँ प्राइसको कुराहरू आउँछ। त्यो सबै डिमान्ड सप्लाई अथवा चाहिँ मार्केट मेकानिजम, त्यसलाई प्राइस मेकानिजम पनि भन्छ। प्राइस मेकानिजमबाट त्यो रन हुने मार्केट, त्यसलाई हामीले मार्केट इकोनोमी भनेर भन्छौँ। अब यसको एडभान्टेजेसमा के हुन्छ त, कन्ज्युमर सोभरेन्टी, त्यहाँ चाहिँ मेजर कुरा भनेको कन्ज्युमरहरू, कन्ज्युमरले के कुराको डिमान्ड गर्छ त्यो बेसमा मार्केट अपरेट हुन्छ। अब त्यो कन्ज्युमरले फाटेको प्यान्ट लाउनुलाई इच्छा जाहेर गर्यो भने त्यो इकोनोमिक सिस्टममा अब सबै चाहिँ अहिले त्यो प्यान्टहरू ग्रन्ज प्यान्ट, ग्रस प्यान्ट के के भन्छ होइन, फाटेको प्यान्ट प्रोडक्सन भएर लगाइरहेको छ, घुँडामा चालेको सबै ठाउँ यस्तो खालको, त्यो के हो, कन्ज्युमरको डिमान्ड हो। प्रड्युसरले त्यो प्रोडक्सन गर्न खोजेको, प्रोडक्सन गरेर मार्केटमा सप्लाई गर्न खोजेको होइन, कन्ज्युमरले त्यही डिमान्ड गरिरहेछन्। कुनै कम्पनीले बनायो होला सुरुमा होइन, मार्केटमा सप्लाई गर्यो, अब कन्ज्युमरले त्यसैलाई डिमान्ड गरिदियो भने बाँकी रहेको अरू कम्पनीहरूले पनि त्यही गुड्स प्रड्युस गर्नको लागि बाध्य भयो। सो यस्तो खालको कन्ज्युमर सोभरेन्टी हुन्छ। अनि अर्को इफिसियन्ट प्रोडक्सन भनेको अभाइलेबल रिसोर्सहरूको प्रोपरली युटिलाइज भएर इफिसियन्ट लेभलमा प्रोडक्सन हुन्छ। त्यहाँ चाहिँ ओभर प्रोडक्सन, अन्डर प्रोडक्सन होइन, इफिसियन्ट प्रोडक्सन मार्केटलाई एड्रेस गर्ने गरी। अनि रिवार्ड इनोभेसन, इनोभेसनलाई रिवार्ड्सहरू प्रोभाइड गर्ने गरिन्छ। त्यहाँ चाहिँ त्यो इकोनोमिक सिस्टममा जसले नयाँ इनोभेट गर्यो, जस्तो स्यामसङ कम्पनीले नयाँ इनोभेट गर्यो अथवा एप्पल कम्पनीले नयाँ इनोभेट गर्यो भने त्यसको मार्केटमा सेलिङ बढ्छ, इम्प्रुभ हुन्छ, उसले मार्केटमा प्राइस राम्रो प्राइस चार्ज गर्न सक्छ, उसले इनोभेट गरेको कारणले गर्दा उसले रिवार्ड्स गेन गर्छ, त्यो खालको होइन। इन्भेस्टमेन्ट प्रमोसनको कुरा हुन्छ, त्यहाँ कम्पनीहरू एक्सपान्ड हुँदै जाने, लगानीहरू ठुल्ठुला बढ्ने। अहिले क्यापिटलिस्ट इकोनोमी भनेर चिनिएको जुन चाहिँ युरोप, अमेरिका लगायतका यो कन्ट्रीहरू जुन छन्, अस्ट्रेलिया, जापान होइन, यो अहिले साउथ कोरिया भनौँ, यो कन्ट्रीहरूमा तपाईँको इन्भेस्टमेन्ट यस्तो राम्रो प्रमोट भएको छ किनभने यसले वर्ल्ड वाइड रूपमा यिनीहरूले मार्केट क्याप्चर गरेको छ। त्यहाँ चाहिँ प्रोडक्सन गर्नको लागि गभर्मेन्ट कुनै खालको इन्टरफेरेन्स हुँदैन, कम्पनीहरू आफै ग्रो गर्न सक्छ डिमान्ड र सप्लाईलाई बेस मानेर। सो त्यहाँ चाहिँ एकदमै धेरै ठुलो ठुलो इन्भेस्टमेन्टहरू भएको तपाईँ देख्न सक्नुहुन्छ। ठुल्ठुलो कम्पनीहरू खुलेको छन्, लाखौँ मान्छे काम गर्ने खालका त्यस्ता कम्पनीहरू पनि छन्। अब यसको डिफल्ट चाहिँ अथवा चाहिँ यसको डिसएडभान्टेजेसमा on the other hand lack of optimization. अब यहाँ चाहिँ इफिसियन्ट प्रोडक्सन हुनसक्छ तर अप्टिमाइजेसन हुँदैन होइन, एउटा ठिक्कको लेभलमा त्यो ओभर युज हुनसक्छ अथवा चाहिँ नेचुरल रिसोर्सहरू जुन छ त्यसको एक्सप्लोइट हुन सक्ने सम्भावना म्याक्सिमम हुन्छ, किनभने प्रफिटको लागि काम गरिन्छ त्यो मार्केटमा। त्यहाँ रिसोर्सेसहरूलाई डिप्लिसन अथवा चाहिँ त्यो के भन्छ त्यो चाहिँ मिसयुटिलाइजेसन हुने चान्सेसहरू त्यहाँ म्याक्सिमम् रहन्छ। किन भन्दाखेरि त्यहाँ नाफा कमाउने उद्देश्यबाट प्रेरित भइसकेपछि इन्भाइरोमेन्टल ब्यालेन्सेस अनि यो इन भन्ने कुरा हुँदैन, इन्भाइरोमेन्ट डिग्रेडेसनमा पनि जान सक्छ, त्यस्तो खालको कन्डिसन रहन सक्छ। So that is the lack of optimization. Economic inequality, त्यहाँ ह्याभ्स र ह्याभ्स नटको बिचमा ग्याप बढ्दै जान्छ त्यो मार्केट इकोनोमी। अनि अर्को चाहिँ लेबर एक्सप्लोइटेसन होइन, त्यहाँ चाहिँ पुँजीपति वर्गहरू जुन चाहिँ ठुल्ठुला कम्पनीमा मालिकहरू छन् उनीहरूले लेबरहरूलाई एक्सप्लोइट गर्ने होइन। अहिले पनि तपाईँ युएस, अस्ट्रेलिया, जापानमा हेर्नुहोस्, त्यहाँ लेबर छैन, लेबर नभएकोले त्यहाँको लेबर हायर एकदम महँगो छ र उनीहरूले बाहिरबाट भए पनि लेबर ल्याएर एक्सप्लोइट गरिरहेको छ कम्पनीहरूमा, थोरै तलब दिएर उनीहरूले त्यस्तो खालको रहन्छ। पुँजीपति वर्गहरू धनी मान्छेहरू जसले क्यापिटल इन्भेस्टमेन्ट गरेको छ त्यो धनी हुँदै जाने, लेबरहरू जस्ट सर्भाइभल सिचुएसनमा रहने त्यो खालको इकोनोमिक सिस्टम बन्छ। अर्को profiteering is the favoured over social welfare भन्छ। त्यो भनेको प्रफिटलाई सोसियल वेलफेयर भन्दा बढी त्यहाँ प्रमोट गर्ने गरिन्छ त्यो खालको मार्केट इकोनोमी। अब यसको क्यारेक्टरिस्टिक छ, मैले पोइन्ट मात्रै मेन्सन गर्छु है, तपाईँले फर्दर त्यहाँ हेर्न सक्नुहोला। प्राइभेट प्रपर्टी राखिन्छ, मान्छेहरूले आफ्नो नाममा चाहिँ सबै चिजहरू जे जे छ क्यापिटल नेचुरल रिसोर्सहरू सबै आफ्नो नाममा राख्न सक्ने सम्भावना रहन्छ यहाँ। अनि अर्को फ्रिडम अफ चोइस, कुन गुड्स प्रड्युस गर्ने, कुन गुड्सलाई मार्केटमा सप्लाई गर्ने, त्यो खालको कुन गुड्स कन्ज्युम गर्ने, त्यो खालको फ्रिडम रहन्छ यहाँ। अर्को चाहिँ मोटिभ अफ सेल्फ इन्ट्रेस्ट भन्छ। सेल्फ इन्ट्रेस्टको मोटिभ चाहिँ हरेक मान्छेहरू आफ्नो इन्ट्रेस्टबाट गाइडेड हुन्छ। गभर्मेन्ट रुल्स रेगुलेसन भन्दा पनि मानिसहरू, प्रोड्युसरहरू, कन्ज्युमरहरू आफ्नो आफ्नो के अरे मोटिभबाट सेल्फ इन्ट्रेस्टबाट गाइडेड हुन्छ त्यो खालको। अनि कम्पिटिसन रहन्छ मार्केट, फ्याक्ट्री मार्केटमा अनि गुड्स मार्केटमा, हरेक मार्केटमा त्यहाँ चाहिँ कम्पिटिसन रहने कुरा हुन्छ। अर्को system of markets and prices, त्यहाँ चाहिँ मार्केट सिस्टममा जान्छ, प्राइस हुन्छ, प्राइसले गाइड गर्छ, प्राइस मेकानिजमबाट यो मार्केट बेसिकली अपरेट हुन्छ। डिमान्ड कति हुने, सप्लाई कति हुने भन्ने कुरा कमोडिटीको प्राइसले डिटरमाइन गर्छ, अथवा प्राइस बढ्यो घट्यो भने त्यसले डिमान्ड र सप्लाईलाई एफेक्ट गर्छ। त्यसरी चाहिँ त्यो वेबाट मार्केट चल्छ। अर्को limited government, the role of government is limited. So यसमा चाहिँ रेगुलेटरी भन्दा पनि performs as a regulatory perform के अरे function to ensure fair play and less monopoly. होइन, मार्केटलाई इफिसियन्टली मार्केट रन हुनको लागि गभर्मेन्टले इन्टरफेयर गर्ने हो, अदरवाइज गभर्मेन्टले त्यो कुनै खालको रोल प्ले यहाँ गर्दैन।